पोखरा महानगरपालिका वडा नम्बर १० मा पर्ने रामघाटको घाटबाट दिनहुँ १५,००० बराबरको अवैध शुल्क उठाउने गरेको तथ्य फेला परेको हो। महानगरकै कर्मचारीले महानगरकै स्वामित्वमा रहेको जग्गाको बालुवा बापत बिना बिल राजस्व उठाउँदै आएको छ। दिनहुँ १०० देखि ३०० सम्म बालुवा बोक्ने गाडीबाट पैसा उठाउने गरिएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर ९, १० र ११ मा पर्ने रामघाटबाट बालुवा निकालेर राखेको हरेक थुप्रोबाट प्रत्येक टिपमा ५० रुपैयाँ उठाउने गरिएको छ। मासिक ४,५०,००० सम्म उठ्ने सो रकम वार्षिक ४८ लाख हुन जाने भए पनि प्रतिनिधि बीचको मिलेमतोका कारण ५० गाडीको पनि हिसाब भने देखिँदैन। तर पोखरा वडा नम्बर १० का वडा अध्यक्ष भने अनाधिकृत रूपमा बालुवा उठाउने कुरा निराधार भएको बताउँछन्। तर बालुवा ओसार्ने गाडीका चालकहरू भने अझै पनि महानगरले हरेक ट्रिपमा ५० रुपैयाँ उठाउने गरेको बताउँछन्।
हिजो अस्तिदेखि चाहिँ यिनीहरू चाहिँ उठाउन फेरि लागेछ अरे। किन भन्दाखेरि अब गाडी बढ्न लाग्यो, सायद त्यो भएर पनि हुनसक्छ। पहिला चाहिँ अब गाडी दिनमा एउटा दुईवटा हुन्थे, त्यस कारणले यिनीहरू उठाउन गएनन्। अब अहिले यो पानी बिदा भयो, अब बालुवा धेरै निस्कने भयो भनेपछि सायद यिनीहरू चाहिँ उठाउन लागेको होला। मैले चाहिँ त्यहाँ भनिसकेको छु, यदि उठाउने हो भने पहिला वडामा सम्पर्क गरेर र कुन संस्थाले उठाउने हो त्यो संस्थाले पहिला वडामा आउनु पर्यो र त्यो चाहिँ कानुन सम्मत छ भने उठाउन पाउँछ, नत्र भने त्यसले चाहिँ उठाउन पाउँदैन।
यो चाहिँ 50 रुपियाँ चाहिँ जग्गाको, 3000 चाहिँ उहाँले बालुवा बोकेको, 1830 रुपियाँ चाहिँ रोल्टीको लागि।
हजुर। यो 50 रुपियाँ खास यो जग्गाको कसलाई तिर्नुपर्छ?
खोइ यो यहाँको अब यो घाटको समितिको यो सुधारको लागि हो भनेर यो त पहिल्यैबाट चलन थियो, 2 वर्ष भइसक्यो हामी थाहा पाउँदाखेरि उठाइरहेको, अहिलेसम्म चलिरहेको यो।
अहिले चलिरहेछ।
हजुर, चलिरहेको।
महानगरका मेयर सुशासन भन्दै अन्य विषयमा केन्द्रित रहने र महानगरबाटै कुनै पनि चासो नदेखाउनाले यसमा वडा प्रतिनिधि र महानगर बीचको मिलेमतो प्रष्ट देखिन्छ। त्यसैले यसतर्फ महानगर र अख्तियारको ध्यान जान जरुरी छ। न्यूज २४ का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।